आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2080 साल फागुन 16 गते बुधबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आउनुहोस् सुरुमा लागौं प्रमुख समाचारतर्फ। मिटर ब्याज पीड़ित र सरकार बीचको वार्ता निष्कर्षविहीन। सिंहदरबार र संसद भवन आसपासका सड़क पेटी डोरीले बन्द। रूसी सेनामा कार्यरतका परिवारजन सिंहदरबारमा परराष्ट्र मन्त्रीले सुने पीड़ा तर ढुक्क गराउन सकेनन्। संघीय संसद अन्तर्गत राष्ट्रिय सभा अध्यक्षको लागि सत्तारूढ़ दुई ठूला दल नेपाली कंग्रेस र माओवादी केन्द्रको हानाथाप। नेपालमा हुने भ्रष्टाचारको मोलमलाई विदेशमा पनि हुन थाल्यो, सूचना पाउने मुस्किल भएको अख्तियार प्रमुखको भनाई। भरतपुर भ्रमण वर्षको तयारी अन्तिम चरणमा, प्रधानमन्त्रीले नारायणी नदी किनारमा उद्घाटन गर्ने। जाजरकोट भूकम्पको 4 महिनापछि मात्रै संकटग्रस्त क्षेत्र घोषणा। धरानमा विमानस्थल बनाउन उपयुक्त नदेखिएको प्राधिकरणको भनाई। पशुपतिनाथमा भजन शिरोमणि आचार्यको अन्त्येष्टि गरियो। इलाम 2 मा शुरू भयो चुनावी चर्चा। बन्द भए उत्तर इलामका विद्यालय, बालबच्चा पढाउन भारत जाँदैछन् अभिभावक। साउनियता विद्युत वितरणका 9वटा सब स्टेशन सञ्चालनमा। अन्तरिक्षमा यात्रा गर्न भारतीय वायुसेनाका 4 जना विमान चालक छानिए। र नेपाल वाफ महिला च्याम्पियनशीपको फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। मिटर ब्याज पीड़ित र सरकार बीचको वार्ता मंगलबार पनि निष्कर्षविहीन बनेको छ। सरकार र मिटर ब्याज पीड़ित बीच कुनै सहमति नभएपछि वार्ता निष्कर्षविहीन बनेको हो। वार्ताका लागि मिटर ब्याज पीड़ितका प्रतिनिधि खाली खुट्टा नै गएका थिए। यसअघि हिजो मिटर ब्याज पीड़ितहरूले खाली खुट्टा नै मार्च पास पनि गरेका थिए। भ्रिकुटी मण्डपबाट शुरू भएको मार्च पास शहीद गेट, न्यू रोड, वीर अस्पताल हुँदै शान्ति बाटिका पुगेर आमसभामा परिणत भएको थियो। देशका विभिन्न ठाउँबाट पैदल यात्रा गरी प्रदर्शन गर्न काठमाडौँ पुगेका मिटर ब्याज पीड़ितलाई हिजो बिहान भ्रिकुटी मण्डप स्थित प्रदर्शनी हलबाट राष्ट्रिय अपाङ्ग कोष नजिकैको खाली ठाउँमा सारिएको थियो। त्यहाँ बसेका उनीहरूलाई हिजो महानगरीय प्रहरीले सारेको हो। यही फागुन 17 गतेदेखि त्यहाँ मेडिकल सम्बन्धी कार्यक्रम भएका कारण उनीहरूलाई त्यहाँबाट नजिकै रहेको अपाङ्ग कोष छेउको खाली ठाउँमा सारिएको नगर प्रहरीले जनाएको छ। लामो समयदेखि मिटर ब्याज पीड़ितहरू देशका विभिन्न ठाउँबाट राजधानीमा पुगेर न्यायको माग गरिरहेका छन्। उनीहरूले पटक पटक ध्यानाकर्षण गराउँदा पनि आफूहरूको माग सम्बोधन नभएको भन्दै सरकारप्रति असन्तुष्टि समेत जनाएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले 5,500 मिटर ब्याजी पीड़ितहरूलाई न्याय दिने काम भइरहेको बताउनु भएको थियो। प्रतिनिधि सभा बैठकपछि संचारकर्मीसँग कुरा गर्दै सोमबार मन्त्री श्रेष्ठले 5,500 मिटर ब्याजी पीड़ितलाई न्याय दिने काम भइरहेको बताउनुभयो। उहाँले तत्कालीन आयोगमा आएका उजुरीलाई मन्त्री परिषदले निर्णय गरेर जिल्ला प्रहरी कार्यालयमा पठाएको भन्दै पहिले प्रहरीले मेलमिलापको अपील गर्ने बताउनुभयो। प्रहरीले पीड़ितलाई न्याय दिने गरी मेलमिलापको प्रयास गर्ने उहाँको भनाइ छ। त्यसो हुन नसकेमा थप अनुसन्धान गरेर अभियोजनको प्रक्रियामा जाने उहाँले बताउनुभयो। उहाँले पीड़ितलाई हर हालतमा न्याय दिने बताउनुभयो। लघुवित्त पीड़ित र मिटर ब्याज पीड़ितहरू एकैसाथ राजधानी केन्द्रित आन्दोलनमा होमिँदा सरकार भने मिटर ब्याजी पीड़ितसँग वार्तामा जुटेको छ। तर लघुवित्त पीड़ितसँग भने सरकारले बदलाको भावना राखे जस्तो देखिएको छ। सोमबार अपराह्न लघुवित्त पीड़ितहरू सुरक्षा घेरा तोड्दै संसद परिसरमा प्रवेश गरेपछि चिढिएको सरकारले उनीहरूसँग वार्ता गर्ने भन्दा पनि उनीहरूलाई बसेकै स्थानमा घेराबन्दी गरेको छ। संसद भवन जस्तो संवेदनशील क्षेत्रमा प्रवेश गरेपछि लघुवित्त पीड़ितहरूलाई सरकारले उनीहरू बस्दै आएको सिफल चोरबाट हटाएर गौशालाको खाली ठाउँमा पुर्याएको छ। तर त्यहाँ पनि उनीहरूलाई स्वतन्त्र बस्न दिएको छैन। चारैतिर प्रहरी तैनात गरिएको छ। लघुवित्त पीड़ितहरू संसद परिसरमै प्रवेश गर्दा सुरक्षा व्यवस्थामाथि नै गम्भीर प्रश्न उठ्यो भने प्रहरी प्रधान कार्यालयले घटनाको छानबिन गर्न समिति नै गठन गर्नु पर्यो। घटनाले राजधानीका विभिन्न क्षेत्रलाई थप निषेधित क्षेत्र घोषणा गर्न सरकार बाध्य भएको छ। त्यति मात्र नभएर कहाँ हो र सिंहदरबार र संसद भवन आसपासमा सर्वसाधारणलाई पैदल हिँड्न समेत निषेध गरिएको छ। बिजुलीका पोलहरूमा डोरी टाँगेर पेटीबाट समेत हिँड्न नदिँदा सर्वसाधारण जोखिम मोलेर सड़कबाटै हिँड्न बाध्य भएका छन्। विभिन्न दल, संगठन तथा समूहहरूले गर्ने आन्दोलनमा पनि निषेधित क्षेत्र तोडेर संसद भवनभित्र प्रवेश गर्ने हिम्मत कसैले पनि गरेको थिएन। तर विभिन्न जिल्लाबाट पुगेका लघुवित्त पीड़ित र त्यसमाथि महिलाहरूको समूहले गरेको दुस्साहसबाट सरकार नराम्रोसँग तर्सिएको देखिएको छ। परराष्ट्र मन्त्री एनपी साउदले रूसी सेनामा कार्यरत नेपालीका परिवारजनसँग भेटवार्ता गर्नुभएको छ। सम्पर्कमा भएका, बेपत्ता भएका, घाइते तथा मृतकका गरी 31 जनाका परिवारजनसँग परराष्ट्र मन्त्री साउदले भेटेर गुनासो सुन्नु भएको छ। परराष्ट्र मन्त्रालय पुगेका परिवारजनलाई उहाँले रूसी सेनामा कार्यरत तर करार सम्झौता गरेर स्वदेश फर्कन चाहने नेपालीको हकमा सहजीकरण गर्न रूस सरकारसँग आग्रह गरिएको बताउनुभयो। तर मन्त्री साउदले उनीहरूको फिर्ताबारे परिवारजनलाई ढुक्क बनाउन भने सक्नु भएन।
पहिलो पटक नेपाल सरकारका मन्त्रीसित परिवारजनले भेटेर दुखेसो पोख्न पाएको उक्त बैठकमा परिवारजनसित समन्वय गरेकी एकीकृत समाजवादी पार्टीकी नेत्री कृतु भण्डारीले बताउनुभयो। उहाँका अनुसार रूसी सेनामा रहेका नेपालीको संख्याबारे रूसी सरकारसँग जानकारी मागेको पनि परराष्ट्र मन्त्रीको भनाइ थियो। संघीय संसद अन्तर्गत राष्ट्रिय सभा अध्यक्षको लागि सत्तारूढ़ दुई ठूला दल नेपाली कंग्रेस र माओवादी केन्द्रको हानाथाप परेको छ। कंग्रेसले राष्ट्रिय सभा निर्वाचन अघिदेखि नै आफ्नै दलका कृष्ण प्रसाद सिटौला अध्यक्ष बन्ने पक्का पक्की जस्तै भएको बताएको थियो भने चुनाव नजिकिँदै गर्दा माओवादीले अध्यक्षमा दावी गरेको छ। राष्ट्रिय सभा अध्यक्ष राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिले स्वीकृत गरेको राष्ट्रिय सभाको कार्यतालिका अनुसार फागुन 29 गते राष्ट्रिय सभाका अध्यक्षको निर्वाचनको मिति प्रस्तावित छ। राष्ट्रिय सभाका अध्यक्ष संवैधानिक परिषदको पनि सदस्य हुने भएकाले कंग्रेस र माओवादी दुवैले यो पदमा आँखा लगाएका हुन्। सत्ता गठबन्धनका शीर्ष नेताहरूको मौखिक सहमतिको पालना भएको खण्डमा माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड केही समयपछि प्रधानमन्त्रीबाट बाहिरिनु पर्ने हुन्छ। प्रचण्डको पद गुमेसँगै माओवादी कुनै पनि उच्च ओहदामा नहुने भन्दै राष्ट्रिय सभा अध्यक्ष बन्न पाउनुपर्ने माओवादी नेताहरूको तर्क छ। निर्वाचन नजिकिँदै जाँदा माओवादीका शीर्ष नेताले अध्यक्ष पदमा दावी गरेका छन् भने पार्टी सदस्यहरूसम्मले राष्ट्रिय सभा अध्यक्ष पद छाड्न नहुने अडान राख्न नेतृत्वलाई औपचारिक रूपमै झस्काइरहेका छन्। पार्टी महासचिव देव गुरूङले राष्ट्रिय सभा अध्यक्षमा आफ्नो दलको दावी रहेको सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। राष्ट्रिय सभामा ठूलो दल रहनु, संवैधानिक निकायमा शक्ति सन्तुलन मिलाउनु पर्ने लगायतका आधारमा माओवादीले अध्यक्षमा दावी गर्नु उचित हुने देव गुरूङको भनाइ छ। पार्टीका उपमहासचिव जनार्दन शर्माले पनि राष्ट्रिय सभा अध्यक्ष माओवादीकै हुने ठोकुवा गर्नुभएको छ। राष्ट्रिय सभाको ठूलो दलको हैसियतले अध्यक्षमा आफ्नो पार्टीको दावी रहेको उहाँ बताउनुहुन्छ। उहाँले आगामी दिनमा सरकारको नेतृत्वमा आलो पालो हुँदा माओवादी केन्द्रसँग केही नहुने भन्दै राष्ट्रिय सभा अध्यक्ष आफूहरूकै हुनुपर्नेमा जोड़ दिनुभएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले नेपालभित्रको भ्रष्टाचारको कारोबार विदेशमा हुने गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठकमा प्रमुख आयुक्त राईले नेपालमा हुने भ्रष्टाचारको मोलमोलाई विदेशमा हुने गरेको र त्यस्तो कारोबारको सूचना पाउन धेरै मुस्किल भएको बताउनुभयो। नेपाल एयरलाइन्सको वाइड बडी विमान खरिद सम्बन्धी कतिपय सूचना अरू देशका निकायहरूसँग लिनुपर्नेमा सूचना लिन नसकेको उहाँको भनाइ छ। नेपालले अरू देशहरूसँग पारस्परिक कानूनी सहायता सम्बन्धी द्विपक्षीय सामझदारी नगरेकाले ती देशका निकायहरूले सूचना दिन अस्वीकार गरेका प्रमुख आयुक्त राईको भनाइ छ। नेपालमा हुने भ्रष्टाचारको डिलिङ बाहिर हुन थाल्यो, त्यसैले सूचना बाहिर बढ़ी छ, तर अन्तर्राष्ट्रिय स्तरबाट सूचना ल्याउन गाह्रो भइरहेको छ, उहाँले भन्नुभयो। भरतपुर भ्रमण वर्ष 2024 को तयारी अन्तिम चरणमा पुगेको छ। आउँदो शुक्रबार नारायणी नदी किनारमा हुने उद्घाटन कार्यक्रमको तयारी अन्तिम चरणमा पुगेको महानगरपालिकाले पत्रकार सम्मेलन गर्दै जानकारी दिएको छ। भरतपुर भ्रमण वर्षको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने कार्यक्रम छ। झण्डै 50,000 जना सहभागी हुने अपेक्षा गरिएको उद्घाटन समारोहमा महानगरपालिकाका 29वटै वडाका वडाध्यक्षको नेतृत्वमा विद्यालय, धार्मिक तथा जातीय समुदाय, विभिन्न सामाजिक संघ संस्था, नागरिक समाज, विभिन्न जात जाति, सांस्कृतिक झाँकी सहित सहभागी हुनेछन्। घुमौ भरतपुर भन्ने नाराका साथ आयोजना हुन लागेको भ्रमण वर्षको तयारीका सन्दर्भमा विभिन्न राजनैतिक दल, बुद्धिजीवी, समाजसेवी, निजी क्षेत्र लगायत सरोकारवालासँग छलफल तथा अन्तर्क्रिया गरिसकेको महानगरले जनाएको छ। भरतपुर भ्रमण वर्ष 2024 को मुख्य प्रवर्धक नेपाल पर्यटन बोर्ड रहेको छ। महानगरका गन्तव्यहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने, पर्यटकको संख्या र बसाई अवधि बढ़ाउने तथा दिगो पर्यटन विकासबाट आर्थिक समृद्धि प्राप्त गर्ने उद्देश्यले भ्रमण वर्ष आयोजना गर्न लागेको मेयर दाहालले बताउनुभयो। भ्रमण वर्षमा निजी क्षेत्र तथा विभिन्न संघ संस्थाहरूको अगुवाईमा वर्षभरि 51वटा कार्यक्रम सञ्चालन हुनेछन्। भ्रमण वर्षमा झण्डै 2 लाख बाह्य पर्यटक तथा 5 लाख आन्तरिक पर्यटक भित्र्याउने महानगरको लक्ष्य छ। जाजरकोट केन्द्रबिन्दु बनाएर गत कार्तिक 17मा गएको भूकम्पबाट बढ़ी प्रभावित 3 जिल्ला जाजरकोट, रुकुम पश्चिम र सल्यानका पालिकालाई विपद संकटग्रस्त घोषणा गरी पुनर्निर्माण अघि बढाउने निर्णय गरेको छ। भूकम्प गएको 4 महिनापछि सोमबार बसेको मन्त्री परिषद बैठकले संकटग्रस्त पालिका घोषणा गरी पुनर्निर्माणका लागि स्रोत जुटाउने निर्णय गरेको हो। प्रभावित पालिकाहरूमा भूकम्प प्रतिरोधी घर निर्माणका कार्यविधि मार्फत काम अघि बढाउने निर्णय मन्त्री परिषदले गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मन्त्री परिषदले भूकम्प प्रतिरोधी स्थायी आवास निर्माणका लागि प्रति परिवार 5 लाख दिने कार्यविधि पनि पारित गरेको छ। भूकम्पले बढ़ी प्रभावित जाजरकोट, रुकुम पश्चिम र सल्यानका पालिकालाई विपद संकटग्रस्त घोषणा गरी पुनर्निर्माण थालिने निर्णय गरेको छ, मन्त्री शर्माले भन्नुभयो। सरकारले पुनर्निर्माणका लागि आन्तरिक स्रोत, बाह्य सहयोग, अनुदान र ऋण सहयोग गर्ने भएको छ। भूकम्प गएको लामो समय बितिसक्दा पनि सरकारले पुनर्निर्माणको काम अघि नबढेको भन्दै संसदमा पनि आलोचना हुँदै आएको थियो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि मन्त्री परिषद बैठकले भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माण अघि बढाउने निर्णय गरेको बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणले सुनसरीको धरानमा विमानस्थल बनाउन उपयुक्त नदेखिएको निष्कर्ष निकालेको छ। प्राधिकरणले सूचना निकालेर धरानमा विमानस्थल उपयुक्त नरहेको जानकारी गराएको हो। प्राधिकरणको सूचनामा तराई तथा भित्री मधेसमा विमानस्थल निर्माण गर्दा नजिकैको अर्को विमानस्थलबाट कम्तीमा 40 नटिकल माइल हुनुपर्ने नीतिगत व्यवस्था विपरीत हुने भएकोले धरानमा विमानस्थल उपयुक्त नहुने उल्लेख छ। त्यस्तै भौगोलिक अवस्थितिका कारण वान वे अप्रोच हुने, सड़क यातायातको सहज उपलब्धताका कारण हवाई यातायातको दीर्घकालीन नियमित र व्यावसायिक सम्भावना नरहेको लगायतका कारण धरानमा विमानस्थल आवश्यक नरहेको निष्कर्षमा पुगेको प्राधिकरणले जनाएको छ। यसअघि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले धरानमा विमानस्थल बनाउन दबाव दिएपछि प्राधिकरणले समिति बनाएर धरानमा विमानस्थल आवश्यक रहे नरहेको बारे अध्ययन गरेको थियो। प्राधिकरणको यो निर्णयप्रति भने मेयर साम्पाङले आपत्ति जनाउनु भएको छ। वरिष्ठ गायक तथा संगीतकार भक्तराज आचार्यको पार्थिव शरीरको अन्त्येष्टि गरिएको छ। हिजो पशुपति आर्यघाटमा आचार्यको पार्थिव शरीरको अन्त्येष्टि गरिएको हो। आचार्यको पार्थिव शरीरमा उहाँका छोराहरू सत्यराज र स्वरूपराजले दागबत्ती दिनुभएको छ। अन्तिम संस्कार अघि आर्यघाटमा पुगेका संगीतकर्मीहरूले आचार्यको सम्मानमा उहाँको गीत जहाँ छन् बुद्धका आँखा गाएका थिए। यसअघि आचार्यको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा राखिएको थियो। प्रतिष्ठानमा बिहान 11 बजेदेखि नेतादेखि शुभचिन्तक, गीत संगीत क्षेत्रका व्यक्तित्व तथा कलाकारहरूले आचार्यप्रति श्रद्धाञ्जली दिएका थिए। भजन शिरोमणि उपाधि पाउनुभएका भक्तराज आचार्यको 82 वर्षको उमेरमा निधन भएको हो। गायक आचार्यका दुई छोरा सत्यराज र स्वरूपराज पनि गीत संगीत क्षेत्रमै हुनुहुन्छ। विक्रम सम्वत 1999मा धनकुटामा जन्मिनुभएका आचार्यले 400 वटा भन्दा बढ़ी गीतमा स्वर तथा संगीत दिनुभएको छ। निर्वाचन आयोगले इलाम 2 को प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचनको मिति तोकेसँगै चुनावी सरगर्मी बढेको छ। नेताहरू टिकटका लागि आफ्नो नजिक रहेका नेता भेट्न दौड़धुपमा लागेका छन्। निर्वाचन आयोगले आगामी वैशाख 15 गते शनिबार उपनिर्वाचन गर्ने निर्णय गरिसकेको छ। गत चुनावमा सत्तारूढ़ गठबन्धनमा रहेका दल र नेपाल कम्युनिष्ट पार्टी एमाले बीच कड़ा प्रतिस्पर्धा भएको थियो। अर्थात गठबन्धनका उम्मेद्वार नेपाली कंग्रेसका डम्बर खड्कालाई 114 मतले पछि पार्दै एमालेका सुभाष चन्द्र नेम्बाङ विजयी हुनुभएको थियो। सो क्षेत्रबाट निर्वाचित तत्कालीन प्रतिनिधि सभा सदस्य एमालेका उपाध्यक्ष रहनुभएका नेम्बाङको गत भदौ 26 गते निधन भएको थियो। नेम्बाङको मृत्यु भएपछि उक्त क्षेत्रमा उपचुनाव हुन लागेको हो। उक्त क्षेत्रका नेताहरू आफू विजयी हुने दावीसहित प्रदेश र केन्द्रीय तहका नेता कहाँ धाउन थालेका छन्। नेपाली कांग्रेसका तर्फबाट जिल्ला सभापति डम्बर खड्का र महासमिति सदस्य भेषराज आचार्यको नाम चर्चामा छ। पूर्व जिल्ला सभापति तथा पूर्व सांसद केशव थापा र नगेन्द्र कुमालको नाम पनि चर्चामा आउने गरेको छ। एमालेबाट स्वर्गीय नेम्बाङका छोरा सुहाङ नेम्बाङको समेत चर्चा छ। जिल्ला सचिव उमेश गुरूङ, उपसचिव रविन्द्र सुवेदीको उत्तिकै चर्चा छ। स्वर्गीय नेम्बाङका पूर्व स्वकीय सचिव बुद्धि खनालको नाम पनि चर्चामा रहँदै आएको छ। कंग्रेससँग सत्ता साझेदार नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका केही नेताका नाम पनि चर्चामा रहेको छ। माओवादी केन्द्रका तर्फबाट प्रदेश समितिका अध्यक्ष हर्कबहादुर नेम्बाङ मिक्सो, जिल्ला इन्चार्ज कुलप्रसाद लिम्बू, पूर्व जिल्ला इन्चार्ज धीरेन्द्र शर्मा रमन, जिल्ला सह इन्चार्ज कान्छा लावती र जिल्ला अध्यक्ष विजय राईको नाम चर्चामा रहेको छ। विद्यार्थी अभावमा सामुदायिक विद्यालयहरू धमाधम बन्द भएपछि इलामका भारतीय सीमावर्ती गाउँका बालबालिका भारतीय विद्यालयमा पढ्न जाने गरेका छन्। सन्दकपुर गाउँपालिका 5 कालपोखरीकी 68 वर्षीय निमलमु नातिनी पढाउन भारत जाने तर्खरमा रहनु भएको छ। भारतको माने भन्ज्याङमा रहेको रिप्स स्कूलमा नातिनी पढाउन त्यहाँ नजिकै कोठा खोजिसकेको पनि उहाँले सुनाउनुभयो। भारतसँग सीमा जोडिएको उत्तरी इलामका लेकाली गाउँमा विद्यालय नभएका कारण त्यहाँका बालबालिका भारतीय विद्यालयमा पढ्न जान पर्ने बाध्यता छ। पातलो बस्ती र जनघनत्व पनि कम भएको लेकाली क्षेत्र जौबारी, मेघमा, कालपोखरी लगायतका ठाउँमा केही वर्ष यता विद्यालय नै बन्द भएपछि बालबालिकालाई प्राथमिक तहबाट पढाउन भारतीय क्षेत्रमा अभिभावक गएर बस्न पर्ने बाध्यता भएको जौबारीका सोनाम शेर्पाको भनाइ छ। जौबारीको राष्ट्रिय प्राथमिक विद्यालय बन्द भएको 8 वर्ष भयो। कक्षा 1 देखि 5 सम्म पढ़ाई हुँदै आएको उक्त विद्यालय विद्यार्थी अभावका नाममा 2072 सालमा बन्द भएको थियो। अहिले उक्त क्षेत्रबाट मात्रै करिब 15 जना बालबालिका माने भन्ज्याङको रिप्स विद्यालयमा पढ्छन्। महिनाको भारू 15 देखि 18 हजार खर्च हुने गरेको माने भन्ज्याङमा कोठा लिएर नानी पढाउन बस्नुभएकी डोमा शेर्पाले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले चालू आर्थिक वर्ष 2080-81 को साउनीयता विद्युत वितरणका 9वटा सबस्टेशन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याएको छ। प्राधिकरणले विद्युत ग्रिड सबस्टेशनबाट वितरण सबस्टेशनसम्म विद्युत पुर्याउन र वितरण सबस्टेशनबाट उपभोक्ताको सम्म विद्युत पुर्याउन 33 तथा 11 किलो भोल्ट केभी र 400 भोल्टका लाइन पनि निर्माण गरी सञ्चालनमा ल्याएको छ। साथै वितरण ट्रान्सफर्मर पनि जडान गरिएको छ। साउनदेखि अहिलेसम्म वितरण तर्फका 33 11 केभी क्षमताका 9वटा वितरण सबस्टेशन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। यसबाट सबस्टेशन निर्माण क्षेत्रको विद्युत आपूर्तिमा सुधार हुनका साथै चुहावट पनि घटेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उपभोक्तालाई भरपर्दो, गुणस्तरीय, पर्याप्त र सुरक्षित विद्युत उपलब्ध गराउन देशैभरि नै वितरण तर्फका लाइन र सबस्टेशन निर्माण अभियानकै रूपमा चलिरहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतले आउँदो वर्ष अन्तरिक्षमा आफूले पठाउन लागेको पहिलो मानव चालित यान चढेर अन्तरिक्ष यात्रा गर्न वायुसेनाका 4 जना विमान चालकलाई छानेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उनीहरूको योग्यताको प्रशंसा गर्दै छानिएका विमान चालकको नाम सार्वजनिक गर्नुभएको हो। छानिनेमा प्रशान्त बालाकृष्णन, अजित कृष्णन, अंगद प्रताप, शुभांशु शुक्ला रहनु भएको छ। गगनयान नामक अन्तरिक्ष यानमा ती मध्ये 3 जनालाई अन्तरिक्ष यात्रीका रूपमा पठाउने भारतले जनाएको छ। यो यान 400 किलोमिटरमाथि पृथ्वीको कक्षमा पुग्ने र 3 दिनपछि फिर्ता हुने बीबीसीको खबरमा उल्लेख छ। भारतीय अन्तरिक्ष निकाय इसरोले यो उडानको तयारीका क्रममा परीक्षणहरू गरिरहेको छ। इसरोले गएको अक्टोबरमा रकेटमा समस्या उत्पन्न भए चालकहरूलाई सुरक्षित रूपमा बाहिर निस्कन सक्ने उपाय सिकाउने एउटा मुख्य परीक्षण पनि गरिसकेको छ। त्यसको सफलतापछि इसरोले सन् 2025मा मानव सहितको अन्तरिक्ष यानलाई पठाउनु अघि एउटा रोबोटलाई यसै वर्ष अन्तरिक्षमा पठाउने जनाएको छ। र अब खेल समाचार। नेपाल वाफ महिला च्याम्पियनशीपको फाइनलमा पुगेको छ। लेबनानलाई 2-1 गोल अन्तरले हराउँदै नेपाल फाइनलमा प्रवेश गरेको हो। साउदी अरेबियामा जारी प्रतियोगितामा पहिलो हाफमा 1-0ले पछि परेको अवस्था उल्ट्याउँदै नेपालले इन्जुरी समयमा प्रीति राईको गोलमा 2-1 को पुनरागमन जित दर्ता गरेको हो। खेल 1-1 को बराबरीमा रहेको अवस्थामा नेपालले इन्जुरी समयमा कर्नर किक पाएको थियो। त्यसअघि खेलको 76औं मिनेटमा सावित्रा भण्डारीले साम्बाले गोल गरेकी हुन्। पहिलो हाफको 38औं मिनेटमै लेबनानको गोल भएको थियो। नेपालले अब भोलि उपाधिका लागि जोर्डनसँग खेल्नेछ। जोर्डनले पहिलो सेमी फाइनलमा प्यालेस्टाइनलाई 5-0 को जित निकाल्दै फाइनलमा प्रवेश गरेको हो। जोर्डन साबिक विजेतासँगै प्रतियोगिताको 5 पटकको विजेता पनि हो। नेपालले समूह चरणमा 3वटै खेलमा जित दर्ता गर्दै समूह विजेता बनेर सेमी फाइनल प्रवेश गरेको थियो। हवस् दर्शकवृन्द, आज मिति 2080 साल फागुन 16 गते बुधबारको ताजा समाचार आजलाई यति नै। हरेक दिनको ताजा समाचारमा अपडेट रहनका लागि तपाईले तलको घण्टीको चित्र देखिएको सब्स्क्राइब बटनमा थिच्नुहोला। सब्स्क्राइब गरेपछि तपाईले हरेक दिनको अपडेट प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, आजको टिमलाई बिदा दिनुहोस्। नमस्कार।